दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शक महानुभावहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, आज पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै ठुलो होच आएका छन्। प्रधानमन्त्री ओलीले भने नो भोट किन चाहियो, भोट हाल्ने भए घरमै नहाल्ने भए घरमै बसे भइगयो नि भनेका छन्। उज्यालो नेपाल अभियानमा सबै नेपालीहरूलाई जोडिन कुलमान घिसिङले आह्वान गरेका छन्। कुलिङ अफ पिरियडमा को को भेटियो त अपराधी, यसबारे महत्त्वपूर्ण जानकारी छ। निर्मला हत्या प्रकरणमा नयाँ सिराबाट अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकले गृहमन्त्री बनेको एक वर्षपछि किन निर्देशन दिए बल्ल, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीले लोकतन्त्र र संविधान नमान्नेहरूले सांसद अवरोध गरिरहेका छन् भन्दै दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई आलोचना गरेका छन्। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र संविधान नमान्नेहरूले सांसद अवरुद्ध गरिरहेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनले केही समय पहिला भ्रष्टाचारी रवि लामिछाने भनेका थिए त अहिले अब लोकतन्त्र नमान्ने र संविधान नमान्ने पार्टी भनेका छन्। आइतबार बालुवाटारमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसद नचाहिएकाहरूले मात्रै सांसदमा अवरोध सिर्जना गरेको बताएका छन्। अराजकता र राजा चाहिनेहरूले नै अहिले सांसदमा अवरोध गरिरहेको उनको आरोप रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदभित्रै पसेर सांसदीय व्यवस्था भत्काउने र आगो बाल्ने सोच भएकाहरूबाट वर्तमान शासन प्रणालीमा समस्या उत्पन्न भएको बताएका छन्। यस्ता समस्या पुराना पार्टीहरूमा पनि रहेको भन्दै र त्यसलाई हटाउनु पर्ने बताए। नयाँ राजनीतिक दलहरूले पनि संविधान र कानुनभित्र बसेर आफ्ना अभिव्यक्ति दिन स्वतन्त्रता रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। उनले भने जो मान्छे संविधान मान्दैन, जो मान्छे प्रणाली मान्दैन, लोकतन्त्र मान्दैन, सांसदमा त्यस्ता मानिसहरू छन् र सांसद अवरुद्ध गरिरहेका छन्, उनीहरूलाई सांसद चाहिएकै छैन। प्रधानमन्त्री ओलीले नेपाल अहिले श्रीलङ्का वा बङ्गलादेश कुनै पनि नबन्ने बताउँदै व्यवस्थामाथि प्रहार गर्ने विरुद्ध प्रतिकार गर्न पनि तयार रहेको केपी शर्मा ओलीको चेतावनी छ। केपी शर्मा ओलीले नयाँ पार्टी भन्दै रवि लामिछानेको पार्टीप्रति निकै होच्याएका छन्। दर्शक महानुभाव, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राइट टु रिजेक्ट अर्थात् नो भोटको प्रावधानप्रति टिप्पणी गर्दै त्यसको औचित्यमाथि प्रश्न उठाएका छन्। उनले कुनै पनि उम्मेद्वारलाई मत दिन नचाहने मतदाताले घरमै बसेर आफ्ना असन्तुष्टि व्यक्त गर्न सक्ने भन्दै मतपत्रमा नो भोटको विकल्प आवश्यक नभएको तर्क गरेका छन्। यता भने दर्शक महानुभावहरू, कुलमान घिसिङ पनि राजनीतिमा फर्किनको लागि निकै ठुलो जोडबड गरिरहेका छन्। यसैबीच आफ्नो उज्यालो नेपाल अभियानमा सबै नेपालीलाई जोडिन कुलमान घिसिङले आह्वान गरेका हुन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो नेपाल अभियानमा सबै नेपालीहरूलाई जोडिन आह्वान गरेका हुन्। दर्शक महानुभावहरू, कुलिङ अफ पिरियड छेडखानीमा संसदीय समिति नै विभाजित परेको छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिमा सदस्यहरूको मत बाँझिएको छ। अध्ययन प्रतिवेदन तयार गर्ने क्रममा 7 सदस्यीय समितिका सदस्य विभाजित भएका हुन्। विधेयकमा रहेको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा भएको छेडखानी छानबिनका लागि प्रतिनिधि सभाले गत असार 23 गते विशेष समिति गठन गरेको थियो। 21 दिनको समय पाएको समितिले 7 दिनको म्याद थप गरेर अहिले धमाधम अन्तिम प्रतिवेदन लेखनको काम गरिरहेको छ। तर प्रतिवेदनमा कसलाई कारबाही सिफारिस गर्ने भन्नेमा सत्ता र प्रतिपक्षका सांसदहरू बीच साझा धारणा बन्न नसकेको बताइन्छ। स्रोतका अनुसार समितिका सभापति समेत रहेका नेपाली काङ्ग्रेसका सांसद जीवन परियारसहित सत्ता पक्षका 4 सांसदहरू एकातिर रहँदा विपक्षी खेमाका 3 जना अर्कोतिर उभिएका छन्। परियार नेतृत्वको समितिमा काङ्ग्रेसका सुशीला थिङ, एमालेका ईश्वरी घरती र नारायण प्रसाद आचार्य, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीकी रोशन कार्की सदस्य रहेका छन्। बताइए अनुसार कुलिङ अफ पिरियडमा सुनियोजित रूपमै छेडखानी भएको समितिको साझा निष्कर्ष छ। योजनाबद्ध ढङ्गले त्रुटि भएको र यसमा संलग्नहरूले अक्षम्य गल्ती गरेको भन्ने विषयमा सातैजनाबीच विमति छैन, तर प्रतिवेदनमा त्यसलाई कसरी प्रस्तुत गर्ने र कारबाहीका लागि नामसहित सिफारिस गर्ने कि नगर्ने भन्ने सांसदहरूको राय बाझिएको छ। यो नियोजित त्रुटि हो, जसले छेडखानी गरे पनि उसले अक्षम्य गल्ती गरेको भन्ने कुरा सबै माननीयहरूमा सहमत हुनुहुन्छ, तर कारबाही सिफारिसको सन्दर्भमा कित्ताकाट हुन पुग्यो। स्रोतले भनेको छ, झन्डै एक महिनाको अनुसन्धानबाट कुलिङ अफ पिरियडमा छेडखानी गर्ने मुख्य योजनाकार मुख्य सचिव एकनारायण अर्याल र महासचिव पद्मप्रसाद पाण्डे देखिएका छन्। सुरज कुमार दुरा, मीरा आचार्य र सुभाष भट्टचाही प्रयोग मात्र भएका हुन्। उक्त छेडखानीको वातावरण राज्य व्यवस्था तथा सुशासन सभा समितिका सभापति रामहरि खतिवडा र शिक्षा मन्त्री रघुजी पन्तले तयार पारेको पनि समितिले निष्कर्ष निकालेको बुझिएको छ। सोही स्रोतले खुलाउँछ, निष्पक्ष भएर प्रतिवेदन लेख्ने हो भने सभापति र शिक्षा मन्त्रीलाई पनि कारबाहीको सिफारिस गर्नुपर्ने देखिन्छ। कुलिङ अफ पिरियडमा हुन लागेको छेडखानीबारे उहाँहरू पहिल्यै जानकार हुनुहुन्थ्यो भन्ने छानबिनको क्रममा खुलेको छ। रोचक के छ भने आज समितिको बैठक चलिरहँदा सत्तापक्षका सांसदहरू झन्डै 1.5 घण्टा हराएका थिए। विपक्षी सांसदहरूलाई कुराएर उनीहरू एमाले संसदीय दलको कार्यालयमा छुट्टा छुट्टै छलफलमा जुटेका थिए। दर्शक महानुभावहरू, देशमा कानुन नै परिवर्तन गर्ने अपराधीहरू पनि छन् भनेर यति बेला चर्को आलोचना पनि भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा र नेपाली काङ्ग्रेस प्रदेश सभापति इन्द्रबहादुर बानियाबीच संवाद नहुँदा मुख्यमन्त्रीको राजीनामा अन्यल भएको छ। लामाले पार्टी सभापति शेरबहादुर देउवाको रहबरमा समझदारी गरेका थिए। बानियासँग संवाद नहुँदा लामा पक्षले आइतबार दिउँसो 3 बजेका लागि राखेको पत्रकार सम्मेलन साँझ 6 बजेका लागि सारेको छ। तर अझै पनि बानिया सम्पर्कमा नआउँदा पत्रकार सम्मेलनबाट के घोषणा गर्ने भन्ने अन्यल कायम रहेको लामा पक्षका एक सांसदले जानकारी दिएका छन्। 3 बजेका लागि पत्रकार सम्मेलन राखेर सारेको लामा पक्षले त्यसपछि आन्तरिक छलफल गरेको थियो। छलफलमा बानियाले केही प्रतिबद्धता जनाउनु पर्ने लामा पक्षका सांसदहरूको रहेको थियो भने उता बानिया भने बैठकमा व्यस्त रहेको स्वकीय सचिव एनपी जोशीले जानकारी दिए। उनले लामासँग भेटघाट हुन नसकेको र बैठक सकिएपछि हुन सक्ने बताइएको हो। दर्शकबिन, यसैबीच यता माताहातका कमिटीसँग संशोधित विधानमा सुझाव माग्दा विद्यादेवी भण्डारीबारे बहस नै नगर्न ओलीले निर्देशन दिएका छन्। नेकपा एमाले आसन्न विधान महाधिवेशनमा प्रस्तुत गरिने विधान संशोधनको प्रस्तावबारे यही साउनभित्र सुझाव दिन माताहातका कमिटी र जनसङ्गठनलाई निर्देशन दिएको छ। निर्देशनमा अप्रत्यक्ष रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका पक्षमा नलाग्न भनिएको छ। एमालेको यही साउन 5 र 6 गते सम्पन्न केन्द्रीय कमिटिको 9औं बैठकको निर्णयका आधारमा तयार भएको विधान संशोधनको प्रस्तावमाथि लिखित सुझाव माग गर्ने क्रममा यस्तो निर्देशन दिएको हो। बैठकको निर्णयपछि अध्यक्ष केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन 12मा आगामी भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरीमा हुने दोस्रो।